सो खामरिमो गुड मर्निङ। अहिले भने चाहिँ हामी यहाँनिर बुमकुरमा आइपुगेको छौँ। यो चाहिँ खरङ लेप्चा गाउँ भन्छ। यो चाहिँ पेलिङको अलिकति अर्तिर आउँछ। यहाँ चाहिँ आज बुमकुरमा बोलाएको थियो हामीलाई, अनि हामी चाहिँ आइपुग्यो है। नयाँ कटिङ बाटो रहेछ। हामी 5जना आएको छौँ है। अनि यहाँ चाहिँ अहिले राम्रो भएको रहेछ रोड आएर। पहिला चाहिँ रोडहरू केही थिएन है। यो रोड आएपछि चाहिँ गाउँ त्यसै डेभलप भइहाल्छ गाउँहरू है। उता देउराली, यो म चाहिँ फेरि फरास छ फेरि हो। आइपुगेको छु। मसाला पानी ढाड्यो, पानी पऱ्यो, जाउँ है।
तिमीलाई खिचेको अन्त
म भरे खिच्छु। सेम त हाल्यो कि। अरे खुजुङ बोल। आमामामामामा। ए लस्कुई आबिदो बम्सिल।
यी भनेको तपाईँ एकदमै ठुलो गुरु पद्मसम्भवको मन्त्र चाहिँ किन चाहिँ त्यसरी गर्छ भन्दाखेरिमा चाहिँ तपाईँको यो पुस्तक चाहिँ तपाईँको सबै पढेर सकिँदैन। त्यसै कारणले गर्दा यो भित्र चाहिँ तपाईँको एउटा कम्ती मन्त्र छ, ओम आहुँ बाजा गुरु पेमा सिद्धि हुँ। यो ओम आहुँ बाजा गुरु पेमा सिद्धि चाहिँ सबैमा एकदमै कम्ती एकदमै अक्षरमा सबैको एउटा मुटु हो। यो चाहिँ यो यत्रो 16वटाको पुस्तकमा तपाईँको बुमको भित्र एउटैमा चाहिँ मुटु चाहिँ तपाईँको ओम आहुँ बाजा गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ त्यो जीवित समयमा यसरी गर्नुपर्छ भनेर। अनि त्यहाँदेखि अब हामी यो बुमभित्रमा पढ्नु के भन्छ कान्जोर रोचो भन्ने एउटा छ। यो कान्जोर रोचो भने चाहिँ दुई पाना मात्रै छ। त्योमा चाहिँ एकदम त्यो एकदमै छोटो छोटकारीमा दिएको छ र यहाँ चाहिँ उहाँहरूले पढ्नुहुन्छ। अनि ओम आहुँ बाजा गुरु पेमा सिद्धि हुँ भन्दाखेरिमा चाहिँ तपाईँको के चाहिँ शान्ति हुन्छ त हामीले ओम आहुँ बाजा गुरु, ओम भनेको तपाईँको शरीरले गरेको पाप, शरीरमा आएको अशान्ति, शरीरमा लागेको बिमार, शरीरमा भएको पीरहरू, यी सबै चाहिँ तपाईँको ओम हिसाबले। त्यहाँदेखि आ भनेछ।
बाटो चाहिँ मलाई पहिलाको याद आयो है। यो बाटो देख्दा चाहिँ पहिला यो बाटोमा चाहिँ हामी गुम्पा पढ्दा चाहिँ लामा पढ्दा चाहिँ यो बाटो हिँड्ने गर्थ्यो, उकालो ओह्रालो है। अहिले चाहिँ बाटो निकै राम्रो बनाएको रहेछ। यो बाटो चाहिँ खरङ भन्ने ठाउँ छ, त्यहाँ लेप्चा गाउँ, त्यहाँबाट चाहिँ गयो भने चाहिँ माथि साङ्छे गुम्पा चेरेजी भएको ठाउँ पुग्छ, स्काइवाक भएकोमा। अनि अहिले चाहिँ यस्तो बनाएको रहेछ बाटो, एकदमै सोलिङ अछ्याएर दामी बनाएको रहेछ। अनि म चाहिँ यहाँ बुमकोरमा आएको थिएँ, आउँदा चाहिँ मलाई यहाँको पहिलाको याद आयो मलाई यो बाटो हिँडेको हामी सानो सानोमा है। अनि अहिले चाहिँ यस्तो बनाइसकेको छ। यहाँ चाहिँ फेरि देउराली पनि छ है। देउराली भन्छ नि, यहाँ गीत छ नि, देउरालीको डाँडै डाँडा भने चाहिँ यो है। ए ठ्याक्कै देउराली हो। टक्कै यहाँ चाहिँ पाती चढाउँथ्यो, मैले चढाएको पाती यो हो है। ए देउरालीको डाँडै डाँडा फुलपाते कसले चढायो भने चाहिँ है देउरालीको ए सुनपाते फुलपाते कसले चढायो भने चाहिँ है देउराली। टक्क यो माथि यो जङ्गल बाटो गयो भने चाहिँ, माथि गुम्पा पुग्छ है, चेरेजी स्काई वक पुग्छ। यो बाटो चाहिँ यहाँ सर्टकट बाटो छ। यो बाटो चाहिँ तपाईँ कहाँ भन्दा चाहिँ खरङ लेप्चा गाउँ भन्ने ठाउँ छ यहाँनिर। अब त निकै डेभलप भइसकेको रहेछ गाउँ पनि है। पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ निकै रोड आएर राम्रो भएको छ है। ए यो चाहिँ देउराली। अब चाहिँ हामी बुमकुरबाट सकेछ फर्किँदैछु